नमस्कार, कार्यक्रम समावेशी आवाजमा स्वागत छ। मन्जु कार्की। पश्चिम महाकाली बठे पूर्व मेचीसम्म हिमाल, पहाड़, तराई सबैतिर बस्ने हम नेपालीलाई बराबर दृष्टिकोणले हेर्दछ। समान अस्तित्व र सामाजिक समावेशीकरण पक्षमा वकालत गर्ने रेडियो कार्यक्रम हो समावेशी आवाज। कार्यक्रममा हम सबै जाति, जनजाति, क्षेत्र, दलित, मधेसी र पछाडि परेका समुदाय सामाजिक तथा आर्थिक वा राजनीतिक प्रक्रियामा उचित सहभागिता लेखा विषयमा छलफल गर्दा। यहाँ अगाडिका कार्यक्रम नेपाली भाषामा भएल हामीले आज पछाडि परेका क्षेत्र रूपमा रया सुदूरपश्चिमलाई केन्द्रित गरेका कार्यक्रम डोटेली भाषामा तयार गरिरहेछौँ। श्रोता, तमले सुन्नार्या रेडियो ल देशभरा और एफएम बठे पूर्वका इलाम बठे पश्चिमा दार्चुलासम्म यो कार्यक्रम समावेशी आवाज सुन्न सकिन्छ। आज कार्यक्रम हामीले सुदूरपश्चिम विशेष बनाइरहेछौँ। नेपाल कान्छो विकास क्षेत्र रूपमा रया सुदूरपश्चिम नामा पछाडि जस्या सुदूर राखिरहेछ राज्य पहुँच बठे समेत तसो टाढा छ। प्रशासन संयन्त्रमा सुदूरपश्चिम ठहर कसो छ भन्ने विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दा ताका मान्छनको जनजीवन कसो छ भन्ने बारेमा समेत राज्यबठे सुदूरपश्चिम जुन अवस्थामा हेपिरहेछ ताका मान्छे बताउनान्। सुदूरपश्चिममा रया मुक्त हलियानको अवस्थालाई उसो छ। वर्ष पछ्यौ भदौ 21 गते बनाउने हलिया मुक्तिको घोषणा दिवस बनाउन र 3 वर्ष बितिसक रहेछ। घोषणा भया 3 वर्ष बितेल लागू हुन नसकिन्ज्या साउका घरबठे निकल्या हलिया अहिले न घरा न घाटा होर्यान। हलिया मुक्त घोषणा भएका दिन मुक्त कमैया जसो बिचल्ली हुने आशंका गरिरहेको थियो, सो सत्य साबित हुन झन्ना छ। एक रिपोर्ट।
त्यति बेला त खुसी भएका थिए, यहाँबाट हामी मुक्ति पाए, हामी त अब के न के गर्न सक्छौँ भन्ने सोच थियो।
सरकारले हलिया मुक्ति घोषणा गरिन्ज्या बैतडीका नागार्जुन 8 का रघुराम महर बहुत खुशी भएका थिए, तर सुखको सास फेर्न पाइने आशामा खुशी भया महरले तसै दिनबठे कति दुख झेल्नु परिरहेछ। सरकारले हलिया मुक्तिको घोषणा गर्बट साउका घरबठे निकालिन्ज्या साउले घर खेतबठे उठाइ पाछा नानो झोपडो बनाइबट बस्या दुःख जिल्लो गद्दार्या महरा 8 जना परिवार ऐल बिचल्लीमा परिरहेछ।
यो सरकारले मुक्ति गरिदियो, धन्यवाद छ उहाँलाई। तर झन् हामीलाई जुन पीडा र मार्का बोक्नु परेको छ, हामी आफ्नो घाँटी काटेर रगतको नाला बगाउनलाई तत्पर छौँ, तर यो अल्पत्रको अवस्था आउन सकिया छैन।
दार्चुला खलंग गाविसमा बस्ने बालमती गोलीलाई महरको जसो ओत लाग्ने समस्या नभएले 6 जना परिवार पाल्लाक लेखा धौधौ परिरहेछ। मुक्त भएपाछा मालिकका खटनमा चल्नु पर्ने बाध्यता त हट्यो, तर कमाउने जमिन र पैसा आउने जागिर नपाएपाछा बाच्चाक लेखा समेत उनीहरूलाई समस्या होइरहेछ।
मालिकको हलो जोत्दा जोत्दा आफ्नो दिन गइसक्यो, अनि त्यो पढाउनु पनि सकेन छोराछोरीलाई, रोजगार थिएन न कहीँबाट पनि बिहान के खाने बेलुका के खाने भन्ने त्यस्तो स्थिति हामीलाई छ। तर सरकारले हाम्रो व्यवस्था गरिदियोस् भन्ने त्यतिकै हाम्रो अनुरोध।
2065 साल भदौ 21 गतेका घोषणा अनुसार मुक्त भए 3 वर्ष पुगिन्जेलसम्म समेत हलियानको पुनर्स्थापना कार्यक्रम लागू भएन थिइन्। बर मुक्त भएपाछा हलिया झिक विस्थापित होर्यान। हलिया मुक्त भएपाछा हलियाको पुनर्स्थापना कार्यक्रम लागू नभएपाछा कोही कोही छिन्न भिन्न भए भुणे कोही तसाई हुने डरले साउका खटपटमा बस्नक लेखा बाध्य छन्।
हाम्रो परिवार कोही कतै बसेका छन्, कोही कतै बसेका छन्, अब सबै परिवार एकै ठाउँमा पनि छैन। हामी
आफ्नो घर जग्गै नभएको पनि उहाँबाट छोडिदियो भने कहाँ जाउँ भन्ने त्यस्तो पनि समस्या खालको हलिया छैन, अरू पनि छन्।
सरकारले मुक्त घोषणा गरेपाछा हलिया समस्या समाधानकी लेखा सुझाव दिन एक कार्यदल बनाएको थियो। 3 वर्ष आगा असोज 10 गते कार्यदलले घरबास ल भोग चलन गद्दो आया जमिन उन्डानका नाममा गद्दे मधेसमा 10 कट्टा पहाड़मा 10 रोपनी जग्गा दिनपर्ने प्रतिवेदन पेश गरेको थियो। तथ्याङ्कबठे 19,059 हलिया घर परिवार रहेल आजी प्रमाणीकरण हुन नसकिन्ज्या परिचय पत्र सहित स्पष्ट पहिचान भएन थिइन्। हलिया पुनर्स्थापना तथा अनुगमन समितिका संयोजक हरि सिरपाईले
उनीहरूको चाहिँ पुनर्स्थापनाको प्याकेज अब बन्दैछ, कानून चाहिँ बन्दैछ। त्यसपछि परिचय पत्र पनि अब छिटो एक महिनाभित्र परिचय पत्र सबै जिल्लामा चाहिँ बाँड्ने चाहिँ काम चाहिँ सुरु हुन्छ।
अब सुदूरपश्चिम एउटा चाहिँ जातीय छुवाछुतको राजधानी नै हो भनेर हामीले पनि अब त्यसमा काम गर्ने, त्यो भनौँ सामाजिक आन्दोलनमा र दलित मुद्दामा काम गर्ने हामी जुन सम्पूर्ण साथीहरू छौँ, त्यो वास्तवमा अब दलितको छुवाछुतको त समस्या छँदैछ। छुवाछुतभित्र पनि तपाईँको मलाई के लाग्छ भन्दाखेरि सार्वजनिक स्थलहरूमा त्यो दलितहरूको चाहिँ प्रवेशको कुराहरू भयो, उपयोग गर्ने कुराहरू भयो, त्यसपछि राज्यको चाहिँ मतलब जुन निकायहरू छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यहाँभित्र पनि उनीहरूलाई चाहिँ मतलब जुन प्रकारको चाहिँ अमानवीय व्यवहार गरिन्छ त्यो कुरा छ। जिल्लाको चाहिँ विकासमा, समग्र विकासमा उनीहरूको सहभागिताको कुराहरू छ। त्यस्तै चाहिँ जल, जमिन, जंगल र स्थानीय स्रोत साधनमा उनीहरूको पहुँचको कुरा छ। यावत थुप्रै कुराहरू दलितहरूले त्यहाँ मतलब जुन त्यो समस्याहरू भोग्दै आएका त छन्, तर पनि त्यो भित्र पनि एउटा के वास्तवमा सुदूरपश्चिममा यो हलिया जुन समस्या छ, मलाई लाग्छ यो व्यापक त्यहाँ दलितहरूभित्र पनि यो हलिया समस्या चाहिँ मतलब जुन बाधा श्रमको रूपमा जुन हलियाहरूले जीवन बिताइराखेका छन् त्यो मेजर रूपमा चाहिँ त्यहाँ छ, त्यो हलिया समस्या छ त्यहाँ। त्यो हलिया समस्याका लागि हाम्रो मलाई लाग्छ विभिन्न त्यहाँका चाहिँ नागरिक समाजका संघ संस्थाहरू, मानवाधिकार कर्मीहरू, दलित सहजकर्ताहरूले विभिन्न त्यो मतलब त्यो छुवाछुत प्रथाको सँगसँगै हलिया मतलब त्यो दासताको जुन जीवन बिताइराखेका हलियाहरूको पक्षमा पनि विभिन्न चाहिँ मतलब कार्यक्रम गर्दै आएका छन् र मेजर रूपमा अहिले त्यहाँ हलिया समस्या देखिराखेका छन्।
साँच्चीकै सुदूरपश्चिमका हलिया मुक्त भए त?
अब वास्तवमा एउटा सरकारले जुन अब अहिलेको संघीय लोकतान्त्रिक सरकारले अब एउटा चाहिँ मन्त्री परिषदबाट अब डिसिजन गरेर त्यसलाई चाहिँ अब मतलब त्यसलाई नियुक्ति मतलब त्यसलाई चाहिँ उ गरेको छ भनौँ, त्यसलाई अब उनीहरूको चाहिँ अब घोषणा गरेको छ। मलाई लाग्छ हाम्रो त्यतिखेरको आन्दोलन कार्य मतलब हाम्रा हलिया मतलब आन्दोलनमा सहभागी साथीहरू र सहजकर्ता साथीहरू, त्यसलाई चाहिँ सहयोग गर्ने साथीहरूको बीचमा र मतलब हाम्रो शान्ति तथा पुनर्निर्माण मन्त्रीको बीचमा त्यो मलाई लाग्छ 15-16 दिनको यहाँले थाहा पाइसके मतलब माइतीघर मण्डलामा एउटा आन्दोलन, एउटा सशक्त खालको आन्दोलन भयो। त्यो आन्दोलन पश्चात चाहिँ मतलब मलाई के लाग्छ भन्दाखेरि त्यहाँ हाम्रो शान्ति तथा पुनर्निर्माण मन्त्री र हाम्रो चाहिँ आन्दोलन हलिया आन्दोलनकारी साथीहरूको बीचमा एउटा चाहिँ 5 सूत्रीय चाहिँ मतलब त्यो सहमति भएको छ, लिखित रूपमा सहमति भएको छ र त्यसलाई चाहिँ सरकारले मन्त्री परिषदबाट त्यसलाई डिसिजन गरेको छ। र त्यही अनुरूप चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यसको सँगसँगै मतलब हलियाहरूको चाहिँ मतलब उनीहरूलाई मुक्तिको घोषणा गरेको छ, मतलब दास जीवनबाट जुन उनीहरू मुक्ति भएको घोषणा गरेको छ। अर्को चाहिँ वर्षौं वर्षसम्मको जुन उनीहरूले लिएको मालिकको ऋण छ त्यो ऋणलाई पनि कानूनी रूपले मतलब मन्त्री परिषदबाट त्यसलाई चाहिँ यो ऋण कसैको पनि ऋण छैन, खारिजीको चाहिँ घोषणा गरेको छ। र त्यसपछि अब हलियाहरूको जुन तथ्याङ्क संकलनको कुरा गर्नुभयो यहाँले, हलियाहरूको तथ्याङ्क संकलनका लागि एउटा केन्द्रीय समिति बनेको छ। त्यो समितिमा म आफै संयोजक छु एउटा सभासदको हैसियतले। त्यसमा पनि अब हलिया आन्दोलनमा सुरुदेखि लागेको हिसाबले र त्यसमा चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयका उपसचिवजी हुनुहुन्छ एकजना भोला अर्यालजी, त्यसै तथ्याङ्क विभागका उपसचिव एकजना हुनुहुन्छ र 3 सदस्यीय मतलब केन्द्रीय समिति बनेको छ। र त्यस्तै अनुरूप एउटा जिल्लामा पनि अब तपाईँको चाहिँ सिडिओ कार्यालयको जिल्ला प्रशासन कार्यालयको एकजना प्रतिनिधि, त्यसै अब तपाईँको चाहिँ जिल्ला विकास समितिका प्रतिनिधि एकजना र हलियासँग काम गर्ने र हलियासँग सम्बन्धित संघ संस्थाको एकजना प्रतिनिधि राखेर त्यहाँ पनि जिल्लामा पनि 3 सदस्यीय जसरी केन्द्रमा बनेको छ त्यसरी नै जिल्लामा चाहिँ 3 सदस्यीय समिति बन्छ। र त्यो समितिले चाहिँ हलियाहरूको चाहिँ मतलब यो आर्थिक, सामाजिक, शैक्षिक अध्ययन गर्ने र उनीहरूको चाहिँ मतलब के छ उनीहरूको स्थिति, वास्तविक स्थिति, स्वास्थ्य मतलब शिक्षामा के छ त्यो स्थितिलाई एउटा चाहिँ मतलब केन्द्रीय स्तरबाट एउटा चाहिँ प्रश्नावली तयार भइसकेको छ। अब छिटै मलाई लाग्छ एक हप्ताभित्र हामी त्यो मलाई लाग्छ अहिले हामीले पहिलो चरणमा सुदूरपश्चिमका 9 जिल्ला र मध्यपश्चिमका केही जिल्लामा हामी 15 जिल्लामा छिटै चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि हाम्रो चाहिँ टोलीले हाम्रो जुन समिति बनेको छ त्यो समितिले काम चाहिँ अगाडि बढाउँदैछ।
हलिया व्यवस्थापनकी लेखा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वका सरकारले शान्ति मन्त्रालयमा काम लगाएल माधव कुमार नेपाल सरकारबाट भारिन्ज्या तो आजि भूमि सुधार मन्त्रालयमा पुगेको थियो। अहिले भूमि सुधारले तथ्याङ्क प्रमाणीकरण जारी राखेल आधिकारिक तथ्याङ्क संकलन गरबट मुक्त हलियानले परिचय पत्र पाउनाक लेखा आजि के महिना रोक्दु पर्दैछ।
अहिले पनि त्यहाँ चाहिँ अन्त्यन्त अल्पसंख्यकमा रहेका राउटेहरू लगायतको अवस्था त्यहाँ अहिले पनि रहन्छ। त्यस कारणले गर्दाखेरि अब मेरो आफ्नो भनाइ के त भन्दाखेरि ती कुरालाई एड्रेस नगरिकन सुदूरपश्चिम विकास भयो भन्न सकिँदैन। त्यो कुरालाई एड्रेस गर्नका लागि राज्यसँग पहुँच हुनुपर्दछ, राज्यमा पहिचान हुनुपर्दछ। तपाईँलाई थाहा छ विभिन्न मन्त्रीमण्डलहरू बन्ने गर्दछन्, विभिन्न जाने मतलब सरकारी निकायहरू बन्ने गर्दछन्, त्यो क्षेत्रका मान्छेहरूको प्रतिनिधित्व हुँदैन र त्यो क्षेत्रका मान्छेलाई राखिँदैन। नराखिसकेपछि अनि स्वाभाविक रूपमा अब तपाईँलाई थाहा छ दुई तीनवटा प्रधानमन्त्री त त्यहाँ बने, तर त्यो सिँगै क्षेत्रलाई गरिने विभेदका कारणले ती प्रधानमन्त्रीले पनि आफू मतलब आफ्नो विवेक प्रयोग गरेर निर्णय गर्न सकेनन्। त्यो भनेको केन्द्रीय राज्य सत्ताले, केन्द्रीय राज्य प्रणालीले चाहिँ उनीहरूलाई सक्रिय बनाउन दिएन र अहिले पनि त्यो अवस्था छ। अहिले पनि पार्टीका केन्द्रीय कमिटीहरूमा त्यो क्षेत्रका नेताहरू हुनुहुन्छ र पार्टीका चाहिँ निर्णायक ठाउँमा उहाँहरू हुनुहुन्छ, तर निर्णायक ठाउँमा हुनुहुन्छ तर पहुँचमा हुनुहुन्न। उहाँले गरेका निर्णय लागू हुँदैन। कतिपय मामलामा राष्ट्रिय नेताहरूले चाहिँ विद्रोह गर्नुपर्ने, विद्रोहका भाषा बोल्नुपर्ने, बाहिर आउनुपर्ने खालका बाध्यताहरू त्यहाँका जनताको प्रतिनिधिका हैसियतले उहाँहरूलाई छ र त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रलाई समग्र विकास गर्ने हो भने त्यो क्षेत्रको मुक्तिसँग त्यहाँका दलित जनताको, त्यहाँका महिलाहरूको, त्यहाँका गरिबहरूको, त्यहाँका मुक्त कमाइहरूको र त्यहाँका हलियाहरूको चाहिँ मुक्ति जोडिएको छ भन्ने मलाई लाग्दछ।
तर घोषणा निकेरी लागू गर्दाक लेखा सरकार जिम्मेवारलाई समाज सक्रिय भएन भने हलियानले पुनर्स्थापना हुनाक लेखा आजि वर्षौंसम्म रुक्दु पर्ने हुन्छ।
श्रोता
सुदूरपश्चिम राज्यबठे पछाडि पर्दो राज्यका निकाय पछाड्या क्षेत्र हिसाबले समावेशीकरण नहुनमा कसको दोष छ?
सुदूरपश्चिममा दलितको समस्या कसो छ, दलित क्षेत्रका अगुवा के भन्नाहन्, उनीहरूसँग कुरा गरौं। सुदूरपश्चिममा दलित र हलियाका विषयमा त्यसमा लामो समय काम गरिरहेका माओवादी सभासद हरि सिरपाली र दलित राष्ट्रिय नेटवर्कका अध्यक्ष गणेश विक के भन्नाहन्, सुनौ उनीहरूसँगको कुराकानी।
धन्यवाद। नेपालको विकासको हिसाबले हेर्दाखेरि अहिलेसम्म रोड कहाँ पुग्यो, मन्दिर कति बने, विद्यालय कति बने भन्ने ढंगले विकास बुझियो र त्यहाँको समग्र सामाजिक समस्या, जातीय विभेद, जातीय छुवाछुतको कुरालाई राज्यले एड्रेस गरेन, गर्न चाहिँ चाहेन। अब यो हरेक कुरा वर्गीय हुन्छ भन्ने यसको एउटा सत्य हुन सक्दछ। र जहाँसम्म सुदूरपश्चिमाञ्चलका दलितहरू मात्रै मुक्त भएका कारणले गर्दाखेरि सुदूरपश्चिम मुक्त हुन्छ भन्ने कुरा होइन। यसले गर्दाखेरि मुलुकबाटै पछाडि पारिएको स्थिति भएको हुनाले सबैभन्दा पहिला सुदूरपश्चिमको मुक्तिसँग त्यहाँका दलितहरूको पनि मुक्ति जोडिएको छ। यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्दछ। त्यसैले समग्र सुदूरपश्चिम पछाडि परिसकेपछि त्यहाँका दलितहरू मात्रै उन्नतशील हुन्छन् भन्ने होइन। यसैले अहिले नेपालको जति पनि जातीय विभेद र जातीय छुवाछुतको समस्या छ, त्यो जातीय छुवाछुतका हिसाबले, जातीय विभेदका हिसाबले नेपालको राजधानी सुदूरपश्चिम नै हो, होइन?
भनेको तपाईँले भनेको जुन सुदूरपश्चिम अहिले राष्ट्रिय हिसाबमा सुदूरपश्चिम समग्र सुदूरपश्चिम मुक्त भइसकेको अवस्था छैन, कसरी त्यहाँका दलितहरू मुक्त हुन्छन् भन्नुभएको हो?
हो, त्यो चाहिँ हो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो क्षेत्रका राजनीतिक रूपबाट राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू जब राज्यको चाहिँ साधन स्रोत वितरण गर्ने निर्णायक ठाउँमा पुग्दछन्, जब चाहिँ सुदूरपश्चिमाञ्चलको विकासको एउटा अलग प्याकेज निर्माण हुन्छ र त्यहाँका निमित्त एउटा आयोग बनाउने कुरा चाहिँ त्यहाँका जनताले उठाएको अवस्था हो। र त्यो कुरा भइसकेपछि समग्र त्यहाँको सुदूरपश्चिममा मैले अघि भने त्यहाँको रोड कहाँ पुग्यो, विकास कति भयो भन्ने एउटा पाटो हुन सक्दछ र अर्को पाटो भनेको सामाजिक अन्तर्ग्रहणको कुरा हो र सामाजिक मतलब विकासको कुरा हो। त्यसैले जातीय छुवाछुतलाई अब यसको मतलब के भन्छ, त्यहाँको चाहिँ विकाससँग सुदूरपश्चिम जोडिएन, त्यस कारणले दलितलाई चुप्पे लाएर बस्नुपर्छ भन्ने अर्थमा चाहिँ होइन। किनकि अहिले पनि 21औं शताब्दी बिर्साउने के भन्छ 16औं शताब्दी बिर्साउने खालका हलिया प्रथाहरू, डोली प्रथाहरू, खली प्रथाहरू, होइन, छाउपडी प्रथाहरू लगायतका कुप्रथाहरू अहिले पनि त्यहाँ विद्यमान छन्। त्यस कारणले गर्दाखेरि ती विद्यमान रहेको अवस्थामा चाहिने त्यो सुदूरपश्चिमाञ्चललाई पछाडि पार्ने तिनै कुप्रथाहरू नै हुन्, होइन। त्यस हुनाले अहिले पनि त्यहाँ चाहिँ अन्त्यन्तै अल्पसंख्यकमा रहेका राउटीहरू लगायतको अवस्था त्यहाँ अहिले पनि रहन्छ। त्यस कारणले गर्दाखेरि अब मेरो आफ्नो भनाइ के त भन्दाखेरि ती कुरालाई एड्रेस नगरिकन सुदूरपश्चिम विकास भयो भन्न सकिँदैन। र त्यो कुरालाई एड्रेस गर्नका लागि राज्यसँग पहुँच हुनुपर्दछ, राज्यमा पहिचान हुनुपर्दछ। तपाईँलाई थाहा छ विभिन्न मन्त्रीमण्डलहरू बन्ने गर्दछन्, विभिन्न जाने मतलब सरकारी निकायहरू बन्ने गर्दछन्, त्यो क्षेत्रका मान्छेहरूको प्रतिनिधित्व हुँदैन र त्यो क्षेत्रका मान्छेलाई राखिँदैन। नराखिसकेपछि अनि स्वाभाविक रूपमा अब तपाईँलाई थाहा छ दुई तीनवटा प्रधानमन्त्री त त्यहाँ बने, तर त्यो सिँगै क्षेत्रलाई गर्ने विभेदका कारणले ती प्रधानमन्त्रीले पनि आफू मतलब आफ्नो विवेक प्रयोग गरेर निर्णय गर्न सकेनन्। त्यो भनेको केन्द्रीय राज्य सत्ताले, केन्द्रीय राज्य प्रणालीले चाहिँ उनीहरूलाई सक्रिय बनाउन दिएन र अहिले पनि त्यो अवस्था छ। अहिले पनि पार्टीका केन्द्रीय कमिटीहरूमा त्यो क्षेत्रका नेताहरू हुनुहुन्छ र पार्टीका चाहिँ निर्णायक ठाउँमा उहाँहरू हुनुहुन्छ, तर निर्णायक ठाउँमा हुनुहुन्छ तर पहुँचमा हुनुहुन्न, उहाँले गरेका निर्णय लागू हुँदैन। कतिपय मामलामा राष्ट्रिय नेताहरूले चाहिँ विद्रोह गर्नुपर्ने, विद्रोहका भाषा बोल्नुपर्ने, बाहिर आउनुपर्ने खालका बाध्यताहरू त्यहाँका जनताको प्रतिनिधिका हैसियतले उहाँहरूलाई छ र त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रलाई समग्र विकास गर्ने हो भने त्यो क्षेत्रको मुक्तिसँग त्यहाँका दलित जनताको, त्यहाँका महिलाहरूको, त्यहाँका गरिबहरूको, त्यहाँका मुक्त कमाइहरूको र त्यहाँका हलियाहरूको चाहिँ मुक्ति जोडिएको छ भन्ने मलाई लाग्दछ।
जस्तो तपाईँले अघि भन्नुभयो विभेदको राजधानी सुदूरपश्चिम हो। जातीय विभेदको राजधानी सुदूरपश्चिम बनाउन र विभेदको पर्खाल खड्याउनका निम्ति त्यहाँका राजनीतिक दलहरू, राष्ट्रिय जुन राज्य छ, राज्य संरचना र त्यहाँका राजनीतिक दलहरू को बढी जिम्मेवार छन्?
अब मूल कुरा राजनीतिक दलहरू भनेका त हेर्नुहोस् त्यहाँको सामाजिक व्यवस्थापन गर्ने, त्यहाँको चाहिँ राजनीतिक व्यवस्थापन गर्ने व्यवस्थापक मात्रै हुन्। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो सक्दो चाहिँ प्रयत्न गर्ने नै हो। तर मैले अघि नै भने एउटा समाज, त्यो समाजभित्रका चाहिँ जति पनि प्रतिनिधिमूलक संस्थाहरू हुन्छन् तिनीहरू स्वाभाविक रूपमा त्यो समाजका प्रतिनिधिका रूपमा, त्यो समाजको प्रतिबिम्बका रूपमा चाहिँ खडा हुने गर्दछन्। त्यसो हुनाले मूल कुरा अहिलेसम्म सुदूरपश्चिमाञ्चललाई पछाडि पार्ने केन्द्रीकृत सामन्तवादी राज्य प्रणाली अन्तर्गतको राजतन्त्र नै थियो हिजो, र त्यो राजतन्त्रसँग जोडिएका चाहिँ सामन्तवादका चाहिँ आधारहरू नै थिए। ती सामन्तवादका आधारहरू भनेका के छ भन्दाखेरि भूमि सुधारसँग जोडिएका कुरा, जातीय विभेदसँग जोडिएका कुरा, त्यो क्षेत्रको भाषाको विभेदसँग जोडिएका कुरा, त्यो क्षेत्रको भौगोलिक विकटतासँग जोडिएका कुरा, त्यो क्षेत्रको विकाससँग जोडिएका कुरा थिए। र जहाँसम्म राजनीतिक दलहरू कति जिम्मेवार छन् भन्ने हुन्छ, त राजनीतिक दलहरू स्वाभाविक रूपमा अब त्यही राज्य सत्ताका त्यही राजतन्त्रात्मक प्रणाली अन्तर्गतका चाहिने कतिपय मूल्य मान्यतासँग सम्बन्धित रहेका।
राजनीतिक दलहरू थिए हिजोसम्म र अहिले त्यो परिस्थिति अब परिवर्तन भएको छ। त्यस हुनाले राजनीतिक दलहरूले पनि स्वाभाविक रूपमा नैतिक जिम्मेवारी त्यसको लिनै पर्दछ र उहाँहरूले जनताको मुक्तिका निमित्त, जनताको विकासका निमित्त हामीले यो पार्टी खोल्या हौँ भनिसकेपछि स्वाभाविक रूपमा ती पार्टीहरूले चाहिँ नि त्यसको नेतृत्व त गर्नै पर्दछ, जिम्मेवार त लिनै पर्दछ। तर ती राजनीतिक दलहरू मैले अघि भने विदिन आफ्नै राजनीतिक दलभित्र समेत पछाडि पारिएका, पछाडि उनीहरूका भोइसहरू चाहिँ भोइसलेस भएको अवस्थामा चाहिँ नि ती राजनीतिक दलहरू नै दोषी हुन् भन्ने पक्षमा चाहिँ म छैन। तर पनि उनीहरूले चाहिँ नैतिक रूपमा त्यसको जिम्मेवारी लिनुपर्छ, किनकि राजनीतिक दलको नेतृत्वले नै त्यहाँको सरकार बनाउने हो, स्थानीय सरकार बनाउने हो। र त्यो स्थानीय जहाँसम्म चाहिँ केन्द्र र सुदूरपश्चिम हेर्दाखेरि मूल कुरा चाहिँ केन्द्रीय राज्य प्रणाली र केन्द्रीय राज्य संरचना हो। र दोस्रो कुरामा हेर्दाखेरि त्यो क्षेत्रमा त्यहाँका दलितहरू, त्यहाँको स्थानीय राजनीतिक दलहरूको चाहिँ पहुँचमा थिएन। तपाईँले कैलालीमा हेर्नुभयो भने थारूहरू त्यहाँ चाहिँ हरेक पार्टीको चाहिँ सदस्यहरू हेर्नुभयो भने थारूहरू 50 देखि 60% थारूहरू सदस्य छन्। माथि चाहिँ के सेती महाकालीका बाँकी 7वटा जिल्लामा हेर्नुभयो भने अधिकांश सदस्यहरू दलित समुदायका मान्छेहरू छन्। तर नेतृत्वको कुरा गर्नुहुन्छ भने कुनै पनि जिल्लाका सचिवहरू, जिल्लाका अध्यक्षहरू, जिल्लाका चाहिँ अब भनौँ न इन्चार्जहरू दलित समुदायका मान्छे तपाईँले भेट्नुहुन्न। यो सत्यलाई चाहिँ उहाँले संरचना गलत छ र त्यो संरचनालाई चाहिँ हामीले वैधानिक ढंगले, संवैधानिक ढंगले परिवर्तन गरिसकेपछि यो क्रमशः चाहिँ जस्तै भनौँ न हामीले समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्यौं, मुलुकको संसदमा एकजना पनि दलित नपर्ने बेलामा अहिले हाम्रो सुदूरपश्चिमाञ्चलबाट मात्र 7 जना दलित सभासद साथीहरू हुनुहुन्छ।
भनेको समग्र रूपमा संरचना नै गलत हो।
अनि यो त ठूलो परिवर्तन हो। त्यस कारणले गर्दाखेरि मूल कुरो संरचनालाई बदलेर पद्धति विकास गर्न सक्नुभयो भने अनि त्यो पद्धतिबाट हिँड्दाखेरि स्वाभाविक रूपमा परिवर्तनको संकेत देखा पर्न सक्दछ। तर चाहिँ संरचना नै गल्ती छ, संरचना नै ब्लक छ भने त्यो संरचनाभित्र हामी पस्छौँ भन्ने कुरा भनेको कसैले दया गरेर कुनै एकजना मान्छेलाई टिपेर ल्याउनु एउटा कुरा हो। तर अहिले आएका 7 जना साथीहरू टिपेर ल्याएका होइनन्। उनीहरू भनेको के हो त भन्दा एउटा प्रणालीबाट समानुपातिक निर्वाचन प्रणाली विकास गरियो, त्यसभित्रबाट आएको हुनाले त्यो प्रणाली अझै पनि त्योभन्दा सजिलो पार्टीभित्र पनि त्यसरी नै जाने प्रणाली विकास गर्न सकियो भने त्यो स्वाभाविक रूपमा परिवर्तनको दिशामा अगाडि बढाउन सकिन्छ।
हरिजी, जस्तो समग्र सुदूरपश्चिमको दलित समस्या एक ठाउँमा छ, त्यो बाहेक जसरी दलहरूले दलितका निम्ति भनेर छुट्टै कार्यक्रम ल्याउँछन् र चुनावका बेला आकर्षित गर्ने प्रयत्न गर्छन् र अहिले सुदूरपश्चिमको समग्र दलित समस्या, जातीय विभेदको समस्या र अरू दलितसँग जोडिएका समस्या के छन्?
अब धेरै धेरै कुरा त अब हाम्रो गणेश सरले गरिसक्नुभयो। अब सुदूरपश्चिम एउटा चाहिँ जातीय छुवाछुतको राजधानी नै हो भनेर हामीले पनि अब त्यसमा काम गर्ने, त्यो भनौँ सामाजिक आन्दोलनमा र दलित मुद्दामा काम गर्ने हामी जुन सम्पूर्ण साथीहरू छौँ, त्यो वास्तवमा अब दलितको छुवाछुतको त समस्या छँदैछ। छुवाछुतभित्र पनि तपाईँको मलाई के लाग्छ भन्दाखेरि सार्वजनिक स्थलहरूमा त्यो दलितहरूको चाहिँ प्रवेशको कुराहरू भयो, उपयोग गर्ने कुराहरू भयो, त्यसपछि राज्यको चाहिँ मतलब जुन निकायहरू छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यहाँभित्र पनि उनीहरूलाई चाहिँ मतलब जुन प्रकारको चाहिँ अमानवीय व्यवहार गरिन्छ त्यो कुरा छ। जिल्लाको चाहिँ विकासमा, समग्र विकासमा उनीहरूको सहभागिताको कुराहरू छ। त्यस्तै चाहिँ जल, जमिन, जंगल र स्थानीय स्रोत साधनमा उनीहरूको पहुँचको कुरा छ। यावत थुप्रै कुराहरू दलितहरूले त्यहाँ मतलब जुन त्यो समस्याहरू भोग्दै आएका त छन्, तर पनि त्यो भित्र पनि एउटा के वास्तवमा सुदूरपश्चिममा यो हलिया जुन समस्या छ, मलाई लाग्छ यो व्यापक त्यहाँ दलितहरूभित्र पनि यो हलिया समस्या चाहिँ मतलब जुन बाधा श्रमको रूपमा जुन हलियाहरूले जीवन बिताइराखेका छन् त्यो मेजर रूपमा चाहिँ त्यहाँ छ। त्यो हलिया समस्या छ त्यहाँ। त्यो हलिया समस्याका लागि हाम्रो मलाई लाग्छ विभिन्न त्यहाँका चाहिँ नागरिक समाजका संघ संस्थाहरू, मानवाधिकार कर्मीहरू, दलित सहजकर्ताहरूले विभिन्न त्यो मतलब त्यो छुवाछुत प्रथाको सँगसँगै हलिया मतलब त्यो दासताको जुन जीवन बिताइराखेका हलियाहरूको पक्षमा पनि विभिन्न चाहिँ मतलब कार्यक्रम गर्दै आएका छन् र मेजर रूपमा अहिले त्यहाँ हलिया समस्या देखिराखेका छ।
जस्तो हलिया मुक्तिको सरकारले घोषणा गर्यो, तपाईँ तथ्याङ्क संकलन केन्द्रीय समितिको संयोजक पनि हुनुभएको छ अहिले, साँच्चीकै सुदूरपश्चिमका हलिया मुक्त भए त?
अब वास्तवमा एउटा सरकारले जुन अब अहिलेको संघीय लोकतान्त्रिक सरकारले अब एउटा चाहिँ मन्त्री परिषदबाट अब डिसिजन गरेर त्यसलाई चाहिँ अब मतलब त्यसलाई नियुक्ति मतलब त्यसलाई चाहिँ उ गरेको छ भनौँ, त्यसलाई अब उनीहरूको चाहिँ अब घोषणा गरेको छ। मलाई लाग्छ हाम्रो त्यतिखेरको आन्दोलन कार्य मतलब हाम्रो हलिया मतलब आन्दोलनमा सहभागी साथीहरू र सहजकर्ता साथीहरू, त्यसलाई चाहिँ सहयोग गर्ने साथीहरूको बीचमा र मतलब हाम्रो शान्ति तथा पुनर्निर्माण मन्त्रीको बीचमा त्यो मलाई लाग्छ 15-16 दिनको यहाँले थाहा पाइसके मतलब माइतीघर मण्डलामा एउटा आन्दोलन, एउटा सशक्त खालको आन्दोलन भयो। त्यो आन्दोलन पश्चात चाहिँ मतलब मलाई के लाग्छ भन्दाखेरि त्यहाँ हाम्रो शान्ति तथा पुनर्निर्माण मन्त्री र हाम्रो चाहिँ आन्दोलन हलिया आन्दोलनकारी साथीहरूको बीचमा एउटा चाहिँ 5 सूत्रीय चाहिँ मतलब त्यो सहमति भएको छ, लिखित रूपमा सहमति भएको छ र त्यसलाई चाहिँ सरकारले मन्त्री परिषदबाट त्यसलाई डिसिजन गरेको छ। र त्यही अनुरूप चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यसको सँगसँगै मतलब हलियाहरूको चाहिँ मतलब उनीहरूलाई मुक्तिको घोषणा गरेको छ।
मतलब दास जीवनबाट जुन उनीहरू मुक्ति भएको घोषणा गरेको छ। अर्को चाहिँ वर्षौं वर्षसम्मको जुन उनीहरूले लिएको मालिकको ऋण छ त्यो ऋणलाई पनि कानूनी रूपले मतलब मन्त्री परिषदबाट त्यसलाई चाहिँ यो ऋण कसैको पनि ऋण छैन, खारेजीको चाहिँ घोषणा गरेको छ। र
जस्तो यो हलिया मुक्तिको घोषणा कतै जातीय विभेद जुन अन्त्य गरिएको थियो तर त्यो विभेद कहिले अन्त्य भएन व्यवहारमा, त्यस्तै त हुने होइन।
अब हामीलाई के लाग्छ भन्दाखेरि अब यो संघीय लोकतान्त्रिक मलाई लाग्छ नेपालमा जातीय छुवाछुतको कुरा र सरकारी तौरबाट मलाई संघीय लोकतान्त्रिक सरकारले दुई दुई पटक चाहिँ मलाई लाग्छ घोषणा गरिसकेको छ। तर व्यवहारमा भन्नुहुन्छ भने अहिले पनि मलाई लाग्छ के लाग्छ भन्दाखेरि सुदूरपश्चिमको जिल्लाको मात्रै कुरा नगरौँ, नेपालका अधिकांश मलाई लाग्छ झन्डै झन्डै 800-900 जति मुद्दाहरू संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि पनि तपाईँको दलितहरूले त्यो वास्तवमा त्यो मतलब अन्याय अत्याचार जातीय छुवाछुतका घटनाहरू घटिराखेको यहाँले पनि देखिराख्नु भएको छ। तर हामीलाई के लागेको छ भन्दाखेरि यो समिति वास्तवमा यो अहिले जुन समिति भएको यो समिति अलि एक्टिभली हामी चाहिँ काम गरिराखेका छौँ। अब यसलाई चाहिँ मतलब घोषणा मात्रै गरेर त हुनेवाला छैन, तर पनि यसलाई एउटा व्यावहारिक रूपले उनीहरूको चाहिँ मतलब पुनर्स्थापनाका लागि हलियारको मुक्ति तथा पुनर्स्थापना, अब मलाई लाग्छ पुनर्स्थापनाको प्याकेजमा सरकारले एउटा व्यावहारिक रूपले मलाई के लाग्छ भन्दाखेरि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
कति छन् हलिया, आँकडा छ तपाईँको?
अब यो वास्तवमा हामीले त्यति बेला आरडीएन एनएनडीएसडब्ल्यू एउटा भन्ने संस्था लगायतका संस्थाहरू हामी गणेशजी र मेरै हाम्रो वास्तवमा हाम्रो नेतृत्वमा हामी त्यो आन्दोलन उठाएको हो। र हामी त्यतिखेर मतलब एउटा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघले पनि एउटा सानो तथ्याङ्क गरेको थियो, मतलब त्यसलाई सर्वे गरेको थियो, आरडीएनले पनि गरेको थियो। र हाम्रो मतलब उसमा के छ भन्दा झन्डै झन्डै सुदूरपश्चिमको हामीले 2176 त्यति बेलाको उसमा 2176 घरमा घरधुरीमा चाहिँ सर्वे गरेको थियो। त्यसले के लाग्छ झन्डै झन्डै 1 लाख जति मलाई लाग्छ नेपाल राज्यभरिमै 1 लाख हलियाहरू चाहिँ प्रभावित छन् त्यस्तो मतलब त्यो प्रथाबाट।
मूलत म हलिया मुक्तिको घोषणा भइसके पछाडि म त्योको वार्तामा पनि थिएँ र पछि कार्यदलको सदस्यका हैसियतले मैले 15 दिनसम्म काम पनि गरेँ। हरि सर अब त्यसको सल्लाहकारको रूपमा हामीसँग हुनुहुन्थ्यो र हामीले मूलत 5वटा कुरा सिफारिस गरेका थियौँ। र पहिलो कुरा हामीले हलिया श्रम निषेध गर्न पर्नेको ऐन जारी गरिनुपर्दछ भन्ने एउटा थियो र दोस्रो उच्च स्तरीय हलिया समस्या समाधान आयोग गठन गरिनुपर्दछ र यसलाई कम्तीमा 5 वर्षको एउटा प्याकेज बनाएर 5 वर्षभित्र त्यो आयोगले चाहिँ हलियाको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा थियो। र तेस्रो कुरा भनेको तथ्याङ्क संकलन गर्ने र यसलाई एउटा तथ्याङ्क संकलन गर्ने नयाँ हलियाको सन्दर्भमा र पुरानो चाहिँ विभिन्न संघ संस्थाहरूले अघि उहाँले भनेका कतिपय संघ संस्थाहरूले चाहिँ अथवा स्वयं हलियाहरूले चाहिँ निवेदन दिएर हलियाहरू मुक्त भएको थिए। They are already identified, होइन, तिनीहरू पहिल्यै आइडेन्टिफाइड भइसकेका थिए र ती आइडेन्टिफाइड भएका चाहिँ हलियाहरूलाई स्वतः परिचय पत्र दिएर उनीहरू जुन जग्गामा बसेका थिए त्यही जग्गा स्वतः उनका नाममा दर्ता गर्ने, स्थानीय प्रक्रिया थालनी गर्ने, स्थानीय सर्जमन चाहिँ अगाडि बढाउने भन्ने कुरा गरेका थियौँ। र अर्को चाहिँ के गरेको थियो भन्दाखेरि शान्ति सुरक्षाको व्यवस्था गर्ने र यसलाई चाहिँ व्यापक मिडियाहरूबाट प्रचार प्रसार गर्ने, हलियाको मुक्ति भएको भन्ने कुरा हो। अब मैले के भन्छु भन्दाखेरि दुःखका साथ भन्नुपर्ने हुन्छ, यी 5वटा कुरालाई चाहिँ हामीले महत्वका साथ सिफारिस गर्यौं र ती सिफारिस गरिसके पछाडि मन्त्रीज्यूले त्यो रिपोर्ट बुझ्दाखेरि पनि हुन्छ अब चाहिँ यसलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ पनि भन्नुभएको थियो। तर अब अहिले चाहिँ जुन उहाँको नेतृत्वमा एउटा के भन्छ जुन मुक्त हलिया तथ्याङ्क संकलन समिति गठन भएको छ र यो तथ्याङ्क संकलन समिति गठन गर्दाखेरि अलिकति यसलाई ब्रोडली अलिक बढी बहस गरेर चाहिँ त्यसलाई चाहिँ अब अहिलेसम्म वास्तवमा आधिकारिक रूपमा यो जुन हलिया मुक्ति समाज महासंघ लगायतका हलिया आन्दोलनकर्मी साथीहरूसँग त्यति राम्रोसँग त्यो जानकारी बाहिर आइसकेका छैन। मैले अब हलिया मुक्त हलिया के अरे महासंघका साथीहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले खै अब हामीलाई त त्यति राम्रोसँग थाहा छैन, किनभने उहाँहरूको मैले यो एउटा माग हो, तथ्याङ्क संकलन गर्ने त एउटा समिति हो, त्यो उहाँहरूको नेतृत्वमा बन्नु स्वाभाविक रूपमा उहाँहरूले त्यसलाई अगाडि बढाउनुहुन्छ। तर हलिया कार्यदलले सिफारिस गरेका अरू 5वटा कुराहरू के हुन्छन् भन्ने सन्दर्भमा सरकार अहिलेसम्म बोलेको छैन। सरकारको आशय के हुन सक्दछ भने हलियाहरू कति छन् भने तथ्याङ्क छैन। अब हलियाको तथ्याङ्क पहिला ल्याउँ, त्यसपछि आयोग बनाउने कि त्यसलाई चाहिँ विकास समिति बनाउने कि के बनाउने भन्ने उहाँहरूको त्यो अलि लङ टर्म खालको चाहिँ स्थिति छ।
त्यो बिमलको खिचडी जस्तो हुने।
यसले के देखाउँछ त भन्दाखेरि मान्नुहोस् एकछिनका लागि अघि संयोजकजीले नै भने जस्तै यो 13-15वटा जिल्लामा हलिया सङ्कलन गर्ने हो भने त्यो त तपाईँले जाने या त पर्वत बागलुङतिर पनि हलियाहरू हुनुहुन्छ, पूर्वतिर हरुवा चरुवाका नाममा हुनुहुन्छ होइन, अनि पहाडी जिल्ला सिन्धुली सिन्धुपाल्चोक लगायतका ठाउँमा हलीहरू हुनुहुन्छ। अब ती ठाउँका मान्छेहरूले त दोस्रो पटक अर्को आन्दोलन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो सरकारले निजी तथा कार्यक्रम र बजेट मार्फत 15 करोड रुपियाँ चाहिँ छुट्याएको थियो। त्यो 15 करोड रुपियाँ के का लागि हो? त्यो भनेको हलिया र मुक्त कमाया दुईटैका लागि संयुक्त रूपमा छ। अब मुक्त कमायाको प्रोजेक्ट अब एउटा लङ टर्म रूपमा अगाडि बढेको छ तर हलियाको सुरुवात पनि भएको छैन। त्यसैले अब हलियाको चाहिँ के भने यो एउटा तथ्याङ्क सङ्कलन गर्ने काम सुरुवात भएकै छ कि भन्ने ढङ्गले सरकारले चाहिँ त्यसलाई अलि झार टार्ने खाले लग्यो भने अब एउटा आन्दोलनको साथी त्यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यसलाई उहाँले डाइभर्स दिन गर्न दिनु हुँदैन भन्ने चाहिँ लाग्छ। तर एकजना व्यक्तिबाट त्यो समग्र कुरा चाहिँ सम्भव हो भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले के ठानेका थियौँ भने कम्तीमा पनि हलिया आन्दोलनका साथीहरू र केही चाहिँ सरकारका मान्छेहरू र केही अब सभासद साथीहरू जसले चाहिँ त्यो आन्दोलनमा काम गर्नुभयो उहाँहरूको चाहिँ एउटा टिम होस् भन्ने चाहेको थियौँ। एउटा दोस्रो कुरा यो तथ्याङ्क लिने काम तथ्याङ्क विभागले लिए हुन्छ होइन। अर्को कुरो यसको सबै मोनिटरिङ काम गर्ने काम चाहिँ स्थानीय विकास मन्त्रालय र भूमि सुधार मन्त्रालयले गरिदिए राम्रो हुन्छ भन्ने हाम्रो लागेको थियो।
तर अलिकति त्यहाँ जुन हाम्रो अहिले वास्तवमा जुन पुरानो संस्कारको जुन कर्मचारी तन्त्र छ नि, त्यो कर्मचारी तन्त्र परिवर्तनको चाहिँ त्यति भाग चाहिँ छैन, परिवर्तन हुनुपर्छ भन्ने छैन। एउटा धारो टार्ने खाले त्यो बनेको छ। तर पनि म चाहिँ लागिरहेको छु मन्त्रीजीसँग साँझ बिहान मेरो एकदम छलफल भइरहेको छ र आज पनि म त्यो विषयमा बस्दैछु। के हो, म संयोजक बने, संयोजक त मलाई बनाएको छ, मन्त्री स्तरीय उसबाट बनेको छु, तर पनि यसको चाहिँ वास्तवमा टीओआर चाहिँ मैले बनाएर आफूले दिनुपर्ने स्थिति आयो। टीओआर भनौँ, त्यसमा जिल्लाको चाहिँ समितिको टीओआर, त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि सर्वप्रथम त्यसको लागि के भन्दाखेरि आयोगै बन्नुपर्छ भनेर म पनि हामीले वास्तवमा 11 सूत्रीय माग जुन हामीले यो हलिया आन्दोलन सुरु गर्दादेखि नै हलियाहरूका जुन यथार्थ जुन मागहरू छन् 11 सूत्रीय मागहरू, त्यसमा पहिलो माग नै के छ भन्दाखेरि हलियाहरूको चाहिँ मुक्ति तथा पुनर्स्थापना, त्यसलाई चाहिँ समाधान गर्नका लागि उच्च स्तरीय हलिया आयोग बन्नुपर्छ भन्ने खालको कुरा हो। र यही विषयमा मेरो चाहिँ मन्त्रीजीसँग पनि कुरा भइरहेको छ र मन्त्रीजीले आश्वासन पनि के दिनुभएको छ भन्दाखेरि पहिला यथार्थमा चाहिँ मतलब हलियाहरूको तथ्याङ्क के हो त, त्यसपछि त्यसलाई एउटा प्याकेजको रूपमा, एउटा प्लानको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने अगाडि बढिराखेको छ।
गणेशजी, हामीसँग समय छैन, जम्मा 2 मिनट बाँकी छ। समग्र सुदूरपश्चिमको दलित सवालको समस्या समाधानका निम्ति के गर्नु पर्ला?
पहिलो कुरो मुक्त हलियाको प्रस्तावनाका लागि 4 करोड रुपियाँ जुन छुट्याएको भन्ने जानकारी भयो त्यो चाहिँ कम हुन्छ र यसलाई स्पेशल एउटा प्याकेज बनाएर उहाँले तुरुन्तै आयोग गठन गरेर जाने यसलाई तथ्याङ्क सङ्कलन गर्ने कामलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउनुपर्छ, सरकारी निकायलाई प्रयोग गर्नुपर्छ र त्यहाँका स्थानीय सङ्घ संस्थाले सहयोग गर्न सक्छन् एउटा कुरा। र समग्र जातीय छुवाछुत लगायतको कुरा अन्त्य गर्नका निमित्त हामी चाहिँ अब नयाँ संविधान निर्माणको प्रक्रियामा अगाडि बढेका हुनाले नयाँ संविधानमा त्यो क्षेत्रका प्रतिनिधिहरू समेत बसेर र त्यो क्षेत्रका प्रतिनिधिहरू समेतलाई राखेर त्यसको प्रक्रियामा नयाँ संविधान निर्माणको प्रक्रियामा त्यो क्षेत्रका एजेन्डाहरू एड्रेस हुने गरिकन जस्तै विभिन्न समितिहरू बनेका छन्, विभिन्न आयोग, जस्तै सुदूरपश्चिम मैले अघि भने सुदूरपश्चिमाञ्चलको समग्र के अरे मतलब विकासका निमित्त सुदूरपश्चिमाञ्चलको चाहिँ एउटा उच्च स्तरको एउटा सुदूरपश्चिमाञ्चलको आयोग गठन गरिनुपर्छ। त्यो आयोग दलित महिला लगायतको समावेशीकरण हुनुपर्दछ। त्यो आयोगले सिफारिस गरेको चाहिँ का आधारमा राज्यले चाहिँ संविधान भित्र कतिपय कुरा इन्डोर्स गर्ने र सरकारले त्यसलाई पूरा गर्ने गर्नुपर्दछ। र नागरिक तहबाट मैले अस्ति कैलालीमा पनि भन्न आएँ र नागरिक तहबाट एउटा सुदूरपश्चिमको चाहिँ विकासका लागि के गर्नुपर्छ भन्दा एउटा नागरिक आयोग गठन गर्नुपर्छ भन्ने कुरा भएको छ र मलाई मेरो विचारमा नागरिक समाजका साथीले यसलाई अगाडि बढाउँदै हुनुहुन्छ र सरकारले त्यसलाई त्यसैको सुझावका आधारमा चाहिँ एउटा आयोग तुरुन्तै गठन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो आयोगका आधारमा सुदूरपश्चिमको विकास, जातीय छुवाछुत र जातीय विभेदको कुरा चाहिँ पुरा हुन सक्दछ।
काठमाडौँमा बसस्थ राज्यका सबै ठहरनमा पहुँच राख्दैनले समेत सुदूरपश्चिमलाई भेदभाव गर्या बताउन आफूले के गर्दै नसक्या स्वीकार समेत गरिरहेछन्। सम्राट आवास आज लेखा सोसियल इन्क्लुजन रिसर्च फण्डा सहयोगमा तयार पार्या जोसेली कार्यक्रम समावेशी आवाज समय सकिन बसिरहेछ। कार्यक्रम समावेशी आवाज सुने पाछा तम्रा मनमा पक्कालाई खुल्दुल लाग्या होलो। तम्रा मनमा लाग्या जिज्ञासा, विचार, टिप्पणीलाई हम पक्कालाई ठाउँ दिनेछौँ। प्रश्न, प्रतिक्रिया, टिप्पणी पठाउनका लेखा हाम्रो ठेगाना हो कार्यक्रम समावेशी आवाज, सीमान्त विकास मञ्च, पोस्ट बक्स नम्बर 8978, CPC 58, Kathmandu, Nepal. तमले इमेल बठेला हमलाई प्रतिक्रिया पठाउन सक्दछौ। तक लेखा इमेल ठेगाना हो mailmail@simantsimant.co.cc। हरेक कार्यक्रम पछा आउने चिठीका आधारमा हामीले छबहनीको प्रतिक्रिया पठाउने श्रोतालाई उचित पुरस्कार र व्यवस्था गरिरहेछौँ। नमस्कार।